यो प्रोफेसनै त मान्छेको प्रब्लम सल्भ गर्छु भनेर हामी आफै निक्लेको हो नि त भोट माग्नु। तपाईँहरूले हामीलाई उतारेको होइन, हामी आफै निक्लेको, अनि तपाईँहरूले हामीलाई भोट दिएर ठाउँमा पुऱ्याउनु भएको हेर्नुहोस्। अनि तपाईँहरूले मलाई त राम्रोसँगले चिन्नुहुन्छ, सायद मैले जतिको गाली कसले पनि खाएको छैन पहाडमा, अनि खाँदैन पनि होला भविष्यमा पनि। हेर्नुहोस् कसैले।
यो ग्राम सुधार समितिको भवनमा तपाईहरुको धेरै वर्षदेखि भनौँ जुन बाटोको अवस्था थियो र आज यस बाटोको समाप्त भइसकेपछि तपाईहरुले एउटा समारोह आयोजन गर्नुभएछ अनि समारोहमा तपाईहरुले मलाई पनि निमन्त्रणा दिनुभयो। तपाईहरुलाई सबैलाई धेरै धेरै धन्यवाद चढाउन चाहन्छु। र आजको समारोहमा उपस्थित सभापति, यस समष्टिका सभासद नुरी शेर्पाज्यू, एक्जिक्युटिभ इन्जिनियर, यस ग्राम पञ्चायतका प्रधान, उपप्रधान, मेम्बर, समितिका मेम्बर, यस समारोहमा उपस्थित हाम्रो खरसाङलाई धेरै सालदेखिको शिक्षाको क्षेत्रमा सेवा पुर्याउनु भएको सिस्टर जेम्स, जसले मलाई सधैँ बिहान मेसेज गर्नुहुन्छ। मेसेज पनि उहाँको हाम्रो लागि गर्नुभएको, फेरि उहाँको लागि होइन, उहाँको स्कुलको एउटा डिमान्ड छ। अनि एभ्री मर्निङ उहाँको मेसेज आउँछै आउँछ, त्यो नबनाउन्जेल आइरहन्छ, मलाई याद छ। र उहाँको जुन कमिटमेन्ट छ नि, अब नभए त कतिजना उहाँले मेसेज गरेको एक वर्ष भइसक्यो होला स्कुलको लागि, तर कमिटमेन्ट क्या त्यो बनिन्छै बनिन्छ। अनि अनित थापा सरले बनाइदिन्छ, अनित थापा भाइले बनाइदिन्छ। उहाँको माइन्ड सेटअप छ नि जुन, त्यो माइन्ड सेटअपले नै बनिन्छ त्यो। म चाहिँ अब राम्रै देख्छु बिल्डिङहरू, कहाँ बनाउने हो कहाँ बनाउने हो कन्फ्युज हुन्छु। आउँदाखेरि यहाँ पनि ठुलो बिल्डिङ छ, तल पनि ठुलै बिल्डिङ छ, र पनि म्याडमले स्कुलै मागिरहेको हुन्छ। तर अब केरलाबाट आएर अनि हाम्रो ठाउँमा आएर यति हाम्रोमा भन्छ सोसियल वर्क गरेर पुरा छ आजकल मोबाइलमा, सोसियल वर्करहरू नि यति बिना छ मोबाइलमा। खास सोसियल वर्करहरू हामीले चिन्दैनौँ, तिन्दारीमा जानुहोस् हामीले त्यहाँ भेट्छौँ, पक्का सोसियल वर्क गर्दै गरेको हेर्नुहोस्। त्यहाँ हाम्रो सिस्टरहरू हुनुहुन्छ, दिन रात हाम्रो मान्छेको सेवामा लागिरहेको हुन्छ। रोहिणीमा जानुहोस्, एउटा म्याडम बस्नुहुन्छ, दिन रात बुढाबुढीको सेवामा बसिरहेको हुन्छ। उनीहरूले कहिले पनि म सोसियल वर्कर भन्दैन। अब आजको दिनमा चाहिँ सोसियल वर्क चाहिँ अब पोलिटिक्स गर्नुको लागि सोसियल वर्क भनेर मोबाइलमा आफूले आफूलाई एडभर्टिजमेन्ट गर्ने एउटा कल्चर इस्टाब्लिस भइसकेको छ। र पक्का हामीले सोसियल वर्कर खोज्नु जानु भने चाहिँ छ यो पहाडमा, तर त्यस्ता सोसियल वर्करहरूलाई कहिले पनि मैले सम्वर्धना गरेको देखेको छुइनँ, उहाँहरूलाई कहिले अनर गरेको मैले देखेको पनि छुइनँ। सायद हामीले पनि गरेको छैनौँ होला, हामी पनि काहीँ न काहीँ चुक खाएको छौँ त्यसमा हेर्नुहोस्। र उहाँ त्यो भित्रमा एकजना व्यक्तित्व हुनुहुन्छ जो खरसाङलाई धेरै वर्षदेखिको शिक्षाको क्षेत्रमा, अघि नुरी दाजुले भन्नुहुँदै थियो मलाई पनि पढाउनु भएको भनेर, उहाँ धेरै लामो यात्रा रहेछ उहाँको खरसाङमा। अनि उहाँको कमिटमेन्ट हाम्रो खरसाङवासीको लागि धेरै छ, उहाँलाई धेरै धेरै धन्यवाद। अनि म त तपाईँको सपना म पक्का पुरा गराइदिन्छु हेर्नुहोस्, आज तपाईँलाई यहीँबाट भनेर गएँ म। अनि बाटो धेरै राम्रो बन्नेछ। भाइ एन्ड्रु भाइलाई पनि धेरै धेरै धन्यवाद। अनि उहाँलाई गाउँवासीले पनि धन्यवाद दिनुपर्छ। उहाँ एकोहोरै आउँथ्यो बाटोको लागि, हो उहाँ बस्नु चाहिँ अहिले हाम्रो गाउँमा बस्छ, जिउ मात्रै बस्छ, उसको मन चाहिँ यहीँ छ जहिले पनि। हाम्रो नयाँ बजारको राजबडेको लागि त्यस्तो उसले यस्तो काम कुरो सोच्दैन, जहिले पनि यहाँ सेन्ट मेरिजको लागि सोचिरहेको हुन्छ। जिउ चाहिँ रहेछ, मन चाहिँ यहीँ रहेछ उसको जस्तो लाग्छ मलाई। त्यो हुर्केको जग्गा हो उसको, सायद यहीँ अब परिवार सरिवार सबै बस्छ। उहाँको भाइको एउटा जुन एकोहोरोपना छ त्यसले गर्दा पनि काहीँ न काहीँ यो सहयोगीहरू थियो उहाँहरूको, उहाँहरूले यो बाटो बनाउनुपर्छ भन्ने उहाँहरूले जुन सोच राख्नुभयो अनि पोजिटिभ सोच राखेर उहाँहरू लगातार लागिरहनु भयो अनि बनियो पनि बाटो राम्रो ढङ्गको बनिएछ। मैले आएर हेरेँ, धेरै राम्रो ढङ्गले बनाउनु पर्छ उहाँहरूले बाटो, मन लगाएर बनायो भने बाटो यस्तो बनिन्छ। अनि यो हलमा सायद म यो ओपनिङ गरेको बादमा यो फेरि सेकेन्ड टाइम आएको होला। अनि धेरै ठाउँमा म जान्छु, मैले यस्तो हलहरू धेरै बनाएको छु, तर फेरि सेकेन्ड टाइम थर्ड टाइम जाँदा त्यो हलको स्याहार पुगेकै पाउँदिनँ। तर एटलिस्ट यो समाजमा धन्यवाद दिन चाहन्छु, तपाईँहरूले यो हल राम्रोसँगले स्याहार सुसार गरेर राख्नु भएको रहेछ। किन यो जतिसुकै भने तपाईँहरूको यो बाटो, यो हल तपाईँहरूको आफ्नो गोजीको ट्याक्सको पैसाले बनिएको हेर्नुहोस्। यो त म त अहिले माध्यम छु, माध्यम मात्रै हो म अहिले, तर पैसा त तपाईँहरूकै हो हेर्नुहोस्। किनभने यो सरकारमा हामीले तिरेको ट्याक्सको पैसाले बाटो बनिन्छ, पानी बनिन्छ, हल बनिन्छ, यो लिडरले बनाउँदैन हेर्नुहोस्। हामी त एउटा माध्यम मात्रै हो, यो तपाईँहरूकै पैसाले बन्नेको। तर अब यसलाई स्याहार्नु पनि पर्छ तपाईँहरूले, फेरि हेर्नुहोस्, यसलाई स्याहार्नु पनि पर्छ तपाईँहरूले। आजकल हाम्रोमा स्याहार्ने कल्चर अलिक कम्ती छ, तर यो गाउँमा त्यो कल्चर छ। मैले यो हल बनाउँदा पनि देखेको धेरै कुरामा म हेर्छु, यो भ्यालीमा, यो सेन्ट मेरिजमा धेरै कल्चर यो छ, यहाँनिर बाँचेको छ। र तपाईँहरूलाई म अझै पनि यो धेरै कामहरू गर्नु छ हामीले, तपाईँहरूको बिस्तारै बिस्तारै गर्नुपर्छ, एकैचोटि हामी पनि सक्दैनौँ, किनभने यस्तो डिमान्डहरू धेरै गाउँ गाउँमा हुन्छ, हाम्रो सबैलाई पुराको हुनुपर्छ। राजनीतिक हेर्नुहोस्, आउँछ जान्छ, यो पोलिटिक्स हो, पोलिटिक्स सबले तपाईँहरूले हामीले देखेको हाम्रो अब म त झन् अब त्यो पोलिटिकल ब्याकग्राउन्डको पनि होइन, मेरो न परिवार थियो न मेरो सोच थियो, सायद अब भगवान्ले जन्माएपछि भगवान्ले नै एउटा बाटो देखाउँछ, त्यो बाटो म उत्रिनु परेको हो। र म एउटा कुरो चाहिँ मैले कमिट गरेर गरेको छु, म राजनीतिकै गरेँ भने कसैलाई गाली गर्दिनँ, बरु खान्छु गाली तर कसैलाई गाली नगर्दिनँ भन्ने मैले सोच बनाएर निक्लेको मान्छे हेर्नुहोस्। अनि गाली नगर्दा पनि राजनीतिक हुँदो रहेछ भनेर मैले इस्टाब्लिस पनि गरिदिइसकेको छु, किन कसैलाई गाली नगरिकन आफ्नो मात्रै काम गर्दाखेरि पनि राजनीति गर्नु सकिँदो रहेछ भन्ने एउटा इस्टाब्लिस हामीले बनाएको छु। म सबै मेरो कलिगहरूलाई, मेरो सभासदहरूलाई, मेरो इलेक्टेड मेम्बरलाई म सधैँ एउटै कुरो भन्छु, तिमीहरूले आफ्नो काम गर, अरूपट्टि फोकस नगर। यो अब तिमीहरूले चुनेको प्रोफेसनै मान्छेको कहिले पनि सेटिस्फाइड नहुने, खुसी नहुने प्रोफेसन हो नि त यो प्रोफेसन। र हामीले यो प्रोफेसन चुनिसकेपछि मान्छेको सबै कुरो सुन्नुपर्छ। हामीले यो प्रोफेसन चुनिसकेपछि, यो प्रोफेसनमा आइसकेपछि यो प्रोफेसनै त मान्छेको प्रब्लम सल्भ गर्छु भनेर हामी आफै निक्लेको हो नि त भोट माग्नु। तपाईँहरूले हामीलाई उतारेको होइन, हामी आफै निक्लेको, अनि तपाईँहरूले हामीलाई भोट दिएर ठाउँमा पुऱ्याउनु भएको हेर्नुहोस्। अनि तपाईँहरूले मलाई त राम्रोसँगले चिन्नुहुन्छ, सायद मैले जतिको गाली कसले पनि खाएको छैन पहाडमा, अनि खाँदैन पनि होला भविष्यमा पनि। हेर्नुहोस्, कसैले भविष्यमा कसले खाँदैन पनि होला सायद। त्यति बेला मलाई अब त्यो झमेला मन परेन, लडाइँ मन परेन, झगडा मन परेन, अब त मलाई यो तरिका मन परेन भनेर कसले चाहिँ आँट गर्ने भन्दाखेरि हामीले गर्नैपर्छ भनेर सोच बनाएर निक्लेको हो। र त्यसले त्यसको एचिभमेन्ट केही पनि भएन नि त। दुःख पायो, बन्द भयो, नानीहरू पढ्नु पाएन, शिक्षादेखि वञ्चित भयो। कति बेला बन्द हुन्छ हुन्छ हामीलाई थाहा हुँदैन थियो, हिँड्दा हिँड्दै बजारमा बन्द हुन्थ्यो। त्यो एउटा स्थिति, एउटा परिवेश, माहौल सिर्जना भइसकेको थियो। र त्यो माहौलबाट यो माहौलमा ल्याउनु धेरै सङ्घर्ष गरेको छु मैले, भन्नुहोस्, धेरैभन्दा पनि धेरै। तपाईँहरूले मेरो यात्रा तपाईँहरूले नजिकबाट मलाई देख्नु भएको छ। मलाई मान्छेले मन नपराउनु त्यो एउटा स्टेज हो, मलाई त घृणा गर्थ्यो मान्छेले 2017 तपाईँहरूलाई याद छ यो कुरो। त्यो स्टेजबाट यो स्टेजमा आयो भने तपाईँहरूले नै फेरि 5 वर्षमा मलाई भोट दिएर यो जग्गामा तपाईँहरूले ल्याउनु भएको है फेरि हेर्नुहोस्। त्यही कारण मान्छेले आफ्नो पेसेन्स राखेर निरन्तरसँगले आफ्नो काम गरिरह्यो भने मान्छेको सोच बदलिँदो रहेछ भन्ने कुरा मैले पनि सम्झेँ। हेर्नुहोस् नभए तपाईँहरू त मलाई राम्रोसँगले चिन्नुहुन्छ नि त, सायद तपाईँहरूले मलाई गाली गर्नुभएको होला एकपल्ट, तपाईँहरूको मनले गाली गर्यो होला, माइन्डले गाली गर्यो होला, जिब्रोले गाली नगरे पनि हेर्नुहोस्। तर अब त्यति बेला सबै डेलीमामा थियो नि त मान्छे, यस्तो डेलीमामा थियो। त्यो डेलीमामा मैले नबिउजाएको भए त्यसलाई आर्म्स पसिसकेको थियो पाहाडमा, अनि आर्म्स रेभोल्युसन गरेको भए हाम्रो कम्युनिटी यस्तो मेस भएर जान्थ्यो। अब मणिपुर हेर्नुहोस् त, कहिले फर्किने मणिपुरकोहरू, बङ्गलादेश हेर्नुहोस् त, त्यो कहिले अब नर्मल्सी आउने आउँछ आउँदैन। हामी त्यसै पनि कति पछाडि ब्याक भइसकेको थियो हेर्नुहोस्। पञ्चायत कति वर्ष गुमाएको थियो, बल्ल बल्ल हामी फर्काएको थियौँ। हामी त भएको कुरो पनि गुमाइपठाएको थियौँ नि, त्यो गुमाएको चिज भर्खर ल्याउँदैछौँ। त्यही कारण म सबै लिडरसिप डिपार्टमेन्ट हामी चाहिँ पेसेन्स लिएर काम गर्नुपर्छ। हो, हामीलाई प्रभोक गर्ने, चम्काउने, भड्काउने पुरा हुन्छ अहिले पनि, तर हामी आफ्नो पेसेन्स र आफ्नो लक्ष्य चाहिँ कहिले डिस्ट्र्याक्ट हुनु हुँदैन। हेर्नुहोस्, बल्ल बल्ल नानीहरू पढ्नु पाउँदैछ। अहिले तपाईँहरूले हेर्नुहोस्, एभ्री इयर नानीहरूले आइएएस, आइपिएस, युपिएससी क्र्याक गर्नु थाल्यो। कति नानीहरू डक्टर्स मेडिकल क्र्याक गरेर डक्टर्सहरू बनिँदैछ। अनि हाम्रो पढ्ने नानीहरूको कल्चर थियो नि त, तर त्यो कल्चर अब हाम्रो यहाँको इन्भाइरोमेन्टले बिग्रेर गयो नि त। हेर्नुहोस्, र परिवेश रेडी गरिदिँदैछौँ हामीले, परिवेश तयारी गरिदिँदैछौँ आउने नानीहरूले चाहिँ राम्रोसँगले पढोस् भनेर। तर त्यो परिवेशमा चाहिँ हामीले काम गरेर जानुपर्छ। यो बाटो, नाल, झोडा, नाली, यो घरहरू यो बनिँदै जान्छ, समयअनुसार बनिँदै जान्छ हेर्नुहोस्।
तर हामीले बनाउनु परेको भनेको चाहिँ हाम्रो नयाँ जेनेरेसनलाई नयाँ स्वच्छ परिवेश, जुन परिवेशमा हामी हुर्क्यौँ त्यो परिवेशमा नहुर्कोस्। किन हामी स्कुल 10 इक्जाम दिँदाखेरि 40 दिनको स्ट्राइक थियो, हामीले इक्जाम दिनु पाइनौँ। हामीले जुन नानीले 10 वर्ष पढेर इक्जाम लेख्नु खोज्छ त्यति बेला हामीले 40 दिनको स्ट्राइक पढेर हामीले इक्जाम दिनु पनि पाइनौँ। र त्यो परिवेश थियो, त्यो स्थिति थियो, र त्यो स्थितिबाट यो स्थितिमा धेरै सङ्घर्ष गरेर हामीले हाम्रो टिमले एउटा पहाडलाई स्वच्छ परिवेश, स्वच्छ इन्भाइरोमेन्ट, यस भोट आउँछ जान्छ, भोट आउँछ जान्छ, अनि भोटको भोलिपल्टदेखि चाहिँ फेरि हामी नर्मल्सी आइहाल्नुपर्छ। भोट आफ्नो आफ्नो इच्छाले मान्छेले हाल्नु पाउँछ नि डेमोक्रेसीमा, हेर्नुहोस् आफ्नो राइट हो, आफ्नो अधिकार हो। हामीले त्यो इन्भाइरोमेन्ट बनाइदिएको छौँ नि त। हामी घरि हारौँ, तपाईँहरूले हो, घरि हामीलाई हराउँछ, घरि जिताउँछ, घरि हराउँछ, घरि जिताउँछ, बुझ्नु त्यो तपाईँहरूको आफ्नो इच्छा हो नि त। तपाईँलाई थाहा छ कति बेला कहाँ हाल्नुपर्ने, कति बेला कहाँ हाल्नुपर्ने, कमसेकम मान्छे कन्सियस भएको छ र त्यसलाई रेस्पेक्ट गर्नुपर्छ, त्यसलाई अनर गर्नुपर्छ हामीले। हेर्नुहोस् र त्यो इन्भाइरोमेन्ट र त्यो परिवेश हामीले रेडी गर्दैछौँ। हामीलाई भोट हाल्दाखेरि पनि हामी त्यत्तिकै हुन्छौँ, भोट नहाल्दा पनि त्यत्तिकै हुन्छौँ। हेर्नुहोस् र त्यो परिवेशलाई हेर्नुहोस्, सबैभन्दा इम्पोर्टेन्ट कुरा आज जुन एउटा इन्भाइरोमेन्ट र परिवेश रेडी भएको छ, तयार भएको, त्यसलाई सस्टेन गरेर चाहिँ लानु सक्नुपर्छ। हेर्नुहोस् यसलाई सस्टेन गरेर लानु सक्यो भने हाम्रो कम्युनिटी धेरै अझै अगाडि जान्छ, आउने नयाँ जेनेरेसन। तर यसलाई सस्टेन गरेन फेरि हामी पहिलाकै स्थितिमा हामी गयौँ भने फेरि बनिँदै गएको कुरा फेरि पछाडि हुन्छ र पछाडि अगाडि पछाडि अगाडि गर्दै हाम्रो कम्युनिटी यसरी नै मासिँदै जान्छ। र तपाईँहरूलाई जुन प्रकारले तपाईँहरूको यो समाज एकदमै राम्रो ढङ्गले चलाउनु भएको छ, जो सिनियरहरू हुनुहुन्छ, तपाईँहरूले यो समाजलाई एउटा सबै गाउँलाई बाँधेर एउटा ठुलो समाज छ। आजकल समाजहरू पनि टुक्रा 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 भएको छ जुनै ठाउँमा जाँदाखेरि, तर एटलिस्ट यो समाज एकदमै राम्रोसँगले तपाईँहरूले चलाउनु भएको छ। र आउने दिनमा पनि जति पनि म हाम्रो मेरो सहयोगी पञ्चायतको मेम्बरहरू छ, पञ्चायत प्रधान छ, उपप्रधान छ, हाम्रो लिडरहरू छ, पोलिटिकल लिडरहरू, एटलिस्ट केही नभए पनि हेर्नुहोस् पोलिटिकल आफ्नो आफ्नो छ, त्यो आफ्नो आफ्नो उनीहरूको सोच आफ्नो विचार हो, तर केही पनि काम गर्दाखेरि एटलिस्ट तपाईँहरूले समाजलाई राखेर समाजलाई कन्फिडेन्समा राखेर तपाईँहरूले काम गर्नुभयो भने त्यो काम राम्रो हुन्छ, त्यो कामले रिजल्ट राम्रो दिन्छ, त्यो काममा गाउँ खुसी हुन्छ। अनि गाउँ खुसी गएपछि उहाँहरूले डेफिनेटली तपाईँहरूलाई भोटको दिनमा तपाईँहरूलाई दिन्छ। तर होइन मै नै हो, मैले ल्याएको, मै गर्छु भन्ने प्रकारले गरेपछि तपाईँहरूले बनाउनु त हुन्छ, तर अब मान्छेलाई नाखुस बनाएर बनायो भने त्यसको रिजल्ट मिठो हुँदैन, त्यसको फलदायक हुँदैन।